प्रकृतिको चाहिँ एउटा यस्तो नियम हुँदो रहेछ, जुन चाहिँ हजुरले जे चाहनुभयो त्यसलाई पुरा गर्न चाहिँ प्रकृति चाहिँ लागि पर्ने रहेछ। जस्तो इक्जाम्पलको लागि पहिला पहिला म काठमाडौँ त आएँ नि, म काठमाडौँ नै बसेर पढेको, लामो समय मैले काठमाडौँमा बिताएको छु। त्यति बेला मेरो मनमा चाहिँ आर्टको बिउ चाहिँ थियो, तर त्यसले फल्ने फुल्ने मौका पाएको थिएन। यो पटक चाहिँ मैले काठमाडौँ आएदेखि मलाई अरू कुरामा कुनै पनि ध्यान छैन, खालि आर्टमा मात्रै इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि मैले चाहिँ यस्तो वरिष्ठ वरिष्ठ आर्टिस्टहरूसँग यो पटक भेट्ने मौका पाएँ। त्यो चाहिँ म जीवनभरि भुल्ने छैन, उहाँहरूले सिकाउनु भएको टेक्निक भुल्ने छैन। मैले यसमा अहिले चाहिँ के भन्न खोजेँ त भन्दाखेरि हजुर जे चाहनुहुन्छ त्यो प्रकृतिले पनि पुर्याउनलाई कोसिस गर्दो रहेछ। कहिले इमेजिनै नगरेका आर्टिस्टहरूसँग मेरो भेट भयो, उहाँहरूले सिकाउनु भयो, उहाँहरूले आफ्नो आर्ट ग्यालरीमा मलाई इन्भिटेसन दिनुभयो, कति मैले गएर भेट्ने अवसर पाएँ, हेर्ने मौका पाएँ। भनेपछि हामीले चाहिँ कुनै कुराको अपेक्षा राख्दाखेरि पनि त्यस्तो कुरा राख्नु पर्दो रहेछ जुन चाहिँ सबैलाई फाइदा होस्, सबैलाई राम्रो होस् र आफू आफैसँग चाहिँ धन्य भएको महसुस होस्। आर्ट भनेको, कला भनेको चाहिँ अध्यात्म हो। यो मेडिटेसनसँग सम्बन्धित रहेछ। आर्ट गर्नको लागि चाहिँ पहिला आध्यात्मिक नै हुनुपर्छ, पूजापाठ गर्नुपर्छ भन्न खोजेको होइन। अध्यात्म चाहिँ मेडिटेसन, ज्ञान, ध्यानसँग सम्बन्धित भएको कारणले गर्दाखेरि प्रत्येक आर्टिस्टहरूमा चाहिँ त्यो गुण हुँदो रहेछ। यहाँ आएर मैले वरिष्ठ वरिष्ठ आर्टिस्टहरूलाई भेट्ने अवसर पाएँ। उहाँहरूको बारेमा भेट नभए पनि कति आर्टिस्टहरूको बारेमा सुन्ने अवसर पाएँ। जस्तो इक्जाम्पलको लागि समुद्रमान श्रेष्ठ पनि एउटा आर्टिस्ट हुनुहुन्छ। उहाँको आर्टहरू हेऱ्यो भने त यो आर्ट हो, पेन्टिङ हो भन्ने लाग्दै लाग्दैन, त्यस्तो हुन्छ। र कसरी दिमागले के के सोचेर कतिसम्म दिमागले सोच्न भ्याएको होला भन्ने कुरा पनि देखिन्छ उहाँको आर्टमा। म उहाँको त झन् पहिल्यैदेखिको फ्यान हो। म सबै आर्टिस्टको फ्यान हो, समुद्रमान श्रेष्ठको पनि फ्यान हो। उहाँको गुरुले उहाँको यसरी प्रशंसा गर्नुभयो, म त दङ्ग परेँ।